विषय हामी सबैलाई अवगत भएकै कुरा हो र जुन खालको अभिव्यक्ति प्रधानमन्त्रीज्यूले दिनुभएको छ त्यसलाई चाहिँ नि सच्याउनका लागि परराष्ट्र मन्त्रीज्यूको जवाफ यहाँ आउँछ अरे भन्ने कुराहरू सुनिराखिएको अवस्था छ। म लगायत हाम्रा श्रम संस्कृति पार्टीको त्यसमा सहमति छैन। हामी त्यो जुन निर्णयप्रति हामी विरोध गर्छौँ। यो प्रधानमन्त्री भन्ने पदलाई जिम्मेवार बनाउने कुरा हो, अरू केही होइन। उहाँ चाहिँ यहाँ आउँदै आउनु नहुने, उहाँले गर्नुभएको जुन गल्ती छ त्यसलाई सच्याउनु चाहिँ अरू मान्छे लागिदिनु पर्ने भन्ने खालको यो चाहिँ तपाईँको न्यायसम्मत छैन, संविधान सम्मत पनि छैन। यसो भएको कारणले अब यहाँ हामीले विधिद्वारा संसदलाई सञ्चालन गर्नुपर्ने हो या के हो, यो प्रश्न म गर्न चाहन्छु। र हाम्रो माग रहन्छ उहाँ आएर सम्बन्धित व्यक्ति जसले गल्ती गर्नुभएको हो उहाँबाट नै, त्यो तहबाट नै उहाँको धारणा के हो त? परराष्ट्र मन्त्रीज्यूले एउटा आफ्नो धारणा राख्नुहुनेछ, तर प्रधानमन्त्रीज्यूको धारणा के हो त? त्यसलाई बरु उहाँ आएर चाहिँ के अरे बोल्न पाएक भएन भने उहाँले लिखत वक्तव्य, हिजो मैले एउटा प्रस्ताव पनि पेश गरेको थिएँ, त्यसलाई पनि गम्भीर रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई। लिखतमा उहाँले भन्दा पनि हुन्छ, साइन गरेर पठाइदिने र यहाँनिर परराष्ट्र मन्त्रीज्यूले त्यो कुरालाई चाहिँ वाचन गर्दाखेरि सायद हामी पनि मान्छौँ होला, नत्र यहाँ उहाँले एकजनाले भनेको कुरा अर्को मान्छेले भन्नुपर्छ जस्तो मलाई त्यो तरिकाले चाहिँ एउटाले गल्ती गर्छ अर्कोले सच्चाइ दिनुपर्ने भन्ने हिसाबले गयो भने यो चाहिँ न्यायोचित हुँदैन भन्ने मलाई लाग्छ।